ओम क्लौं शिखाय वषट्, ओम क्लै कवचाय होम, ओम क्लौं हृदयाय वषट्, ओम क्लास्राय पट, ओम क्लामुष्टाभ्यां नमः, ओम क्लीं तर्जनीभ्यां नमः, ओम क्लौं मध्यमाभ्यां नमः, ओम क्लै अनामिकाभ्यां नमः, ओम क्लौं कनिष्ठिकाभ्यां नमः, ओम क्लौ निर्वाण निर्व्याकुलं सहस्राशस्त्रनिवर्धनि विविलसद् गोपी सहस्रावृतं हस्तान्यस्तनतापवर्गमखिलो दारं त्रिशूलागमान् प्रसार्यं सुतदुरितारं दक्षिणं कुञ्जयित्वा जानुन्यादाय सभ्येतरमितरभुजं नागभोगे निधाय पश्चाद्बाहुद्वयेन प्रतिपतसमने धारयन् शङ्खचक्रे देवी भूषादिजुष्टो विनयतु जगतां शर्म वैकुण्ठनाथ।
अलि निहुरिनु निहुरिनु। ओके।
भूषादिजुष्टो विनयतु जगतां शर्म वैकुण्ठनाथ। त्रिफलम् नरिवल लिएर आउदिनु छ अब
माइली कहाँ गयो? भित्र बसेको होला। होइन, त्यसको काममा राति गरेर बिहान दिउँसो सुत्ने मान्छे कि बिरामी त छ त, छेडेको छ तिन चार ठाउँ।
दीनामां करुणानिधे सर्वमोहगृहीताङ्गं दामोदर भवानवात् भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एवै स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथमदीयोऽयं सफला सर्वथा त्वया निर्विशारद एतद्यथा प्रकाशेन विनाशय। दाय नमो नमः। दया सिन्धो वात्सल्य गुणसागर एनं रक्ष जगन्नाथ बहुजन्म पराधिनाम्।
हामीलाई एउटा काम मात्रै भएको थियो, तिनीहरू जन्त आउँछ गम।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति गोपाल दामोदर माधवेति। बाल गोपाल भगवानको, श्रीमद् भागवत महापुराणको, भक्तवत्सल भगवानको। अब हाम्रो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज अन्तिम दिन, आज समापनको दिन। विशेषतया अब हाम्रा भागवतका दुई अध्याय अवशेष हामीले राखेको छौँ। आज गुरुले पाठ गरेर दुई अध्याय राखेछ आजलाई। र यो दुई अध्याय चाहिँ नि हल्ला नगरिकन, कसैलाई केही नभनिकन तपाईँहरू सबै परिवार बस्नुहोस्। जबसम्म दुई अध्याय पुरा हुँदैन तबसम्म कसैसँग नबोलिकन एकाग्र चित्तले ध्यान गरेर जुन लक्ष्यले, जुन सङ्कल्पले हामीले सुरु गर्यौँ पनि हुन्छन्, तर भगवानले दया गरेर हाम्रा देवी देवताहरूले हामी सबै र राम्रा तरले पाठ सम्पन्न हुन लागिरहेको छ। अब दुई अध्याय छन्। यो अब कन्टिन्यू घरका परिवारले सङ्कल्प गरेर जुन दिनदेखि भागवत पाठ सुरु गरियो त्यो दिनदेखि नछुटाइकन निरन्तर रूपमा, जसरी हिजो हामीले सुन्यौँ नि कथा, धुन्धुकारीले कसरी सुने है, राजा परीक्षितले, पाठको ठुलो महत्व हो। पाठले नि सबैको हुने हो कल्याण है। त्यसले गर्दाखेरि अब पाठ सुनिसकेपछि पाठ सम्पन्न हुन्छ, त्यहाँबाट हाम्रो बाहिर यज्ञ पनि हुन्छ। अनि यहाँ पाठको संहार भनेको भागवतको एकछिन अब हामीले कति के के गरेर सुन्यौँ भन्ने कुराहरू संहारका रूपमा हामी यसो एकछिन केही भन्नेछौँ। त्यहाँबाट हामी फेरि पूर्णाहुति, हवन, अब अर्चना, वन्दना, अन्तिमको त्यही हो, दान दक्षिणातिर लाग्नेछौँ है त। भक्तवत्सल भगवानको, गोविन्द गोपाल भगवानको।
ॐ यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतो सदयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीकौशिकान्वयपयोनिधिपूर्णचन्द्रं श्रीस्वामिनन्तगुरुवर्यपदाब्जभृङ्गम् अष्टाङ्गयोगनिपुणं चरमार्थनीतं भक्त्या भजामि महितं कमलाक्षसूरिं।
सबैजना बसौँ है अब चाहिँ अहिलेको चाहिँ।
गुरोर्ब्रह्म गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। प्रह्लाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश शुकशौनक भीष्मदाल्भ्यं रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परमभागवतान् स्मरामि। सद्गुरुदेव भगवानको श्रीमद् भागवत महापुराणको। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महापुराणं द्वादश स्कन्ध अथ द्वादशोऽध्याय। सूत उवाच। नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेव नमस्कृत्य धर्मान् वक्ष्ये सनातनान्। एतद्वा कथितं विप्रा विष्णोश्चरितमद्भुतं भवद्भिर्यदं पृष्टो नराणां पुरुषोचितम्। अत्र सङ्कीर्तितः साक्षात् सर्वपापहरो हरिः नारायण ऋषिकेश भगवान् साततां पतिः। अत्र ब्रह्म परं ज्ञेयं जगतः प्रभवाप्ययं ज्ञानं चतुरुपाख्यानं प्रोक्तं विज्ञानसंयुतं। शरदीमताः खट्वाङ्गचमन्दातु सबरे सगरक्षतौ रामस्य कोसलेन्द्रस्य चरितं किल दिशापहं निमेरङ्गपरित्यागो जनकानां सुसम्भवः। रामस्य भार्गवेन्द्रस्य निक्षत्रकरणं भुवः ऐलस्य सोमवंशस्य ययातिर्नौशस्य दशन्त्रे भरतस्यापि सन्तनुस्ततशतशतौ।
श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण वैकुण्ठ नारायण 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 हरि नारायण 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 हरि नारायण नारायण हरि नारायण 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 राम नारायण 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 राम नारायण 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 राम नारायण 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 राम नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण
नारायण। इलानी पानी लानु, कुशाका टोक्रा लानु, पुष्प लानु, अक्षता लानु।
दक्षिणा भन्छौँ नि, यो भूयसी दक्षिणा त्यतिखेर चाहिँ त्यो अहिले यति हो। त्यहाँ यसो पूर्ण पात्रका लागि त्यतिकै राख्नु न, त्यतिकै राख्नु न, पैसै राख्नु न, त लिफैमा हाल्नुपर्छ, जरुरी छैन। पूर्ण पात्र हो त्यही राख्नु न भइहाल्यो। गौभरि अलि अलि पर्छ यहाँ, अलि पछाडि
राधे गोविन्द हरि बोल हरि बोल। अग्रे धावती धावती।
राख्नु न। ओम ओम ओम। लु हल्ला नगरौँ ल। अब अक्षता छन् त्यहाँ, कुशका टुक्रा छन्। ल पूजा गरौँ ल। ल्याउँदै हुनुहुन्छ एकैछिन। तिल अक्षता ए नआतिनु, कन्फ्युज नहुनु न, हामी भन्छौँ नि सबै कुरो। ए माताहरू सुन्नु न, हामी सबै भन्छौँ क्या, तपाईँहरूलाई केही नसोध्नु। कतिखेर के चाहिन्छ हामी भन्छौँ, हामीलाई सोध्नु। ल हरि ओम हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेकासीत् सदाधार पृथिवीं द्यामुते मां कस्मै देवाय हविषा विधेम। हिरण्यगर्भ गर्भस्थं हेमबीजं विभावसो अनन्त पुण्यफलद अतः शान्तिं प्रयच्छ मे। पूजा भयो। अब कुश लिएर पानी समाउनु, कुशका टुक्रा लिनु सबैले। हल्ला नगरौँ है, हल्ला नगरौँ है, हल्ला नगरौँ। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु ओम विष्णु विष्णु। अद्य श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णोराज्ञाय प्रवर्तमानस्य सकल जगत् सृष्टिकारण ब्रह्मणो नित्यप्रादे एकाशत वर्षे प्रथम मासे प्रथम पक्षे प्रथम दिवसे दिनस्य द्वितीयामे तृतीय मुहूर्ते अष्टमे श्वेतवाराह कल्पे वैवस्वत मन्वन्तरे सत्य त्रेता द्वापर अन्त्य कलौ कलियुगस्य प्रथम चरणे भूर्लोके भारतवर्षात् पश्चिम दिग्भागे जम्बुद्वीपान्तर्गत अमेरिका महादेशे अमेरिका देशान्तर 50 राज्यानां मध्ये पेन्सिल्भेनिया नाम्नि राज्यान्तर्गत स्कन्टन नाम्नि ग्रामक्षेत्रे अस्मिन् गृहे भगवतः सन्निधाने इल्मोल नाम्नि स्थित नाम्नस्य निकटे अस्मिन् गृहे गृहस्य बहिर्भागे यज्ञ मण्डपे भगवतः श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञस्य मण्डपे षष्ठी संवत्सरणां मध्ये सिद्धार्थ नाम संवत्सरे रवौ दक्षिणायने मासानां मासोत्तमे मासे श्रावण मासे श्रावण शुक्ले शुक्ल पक्षान्तर्गत त्रयोदश्यायां तिथौ पुण्यवासरान्वितायाम् अद्य के बार आज मङ्गलबार हो, बुधवासरान्वितायां बुधवासरान्वितां कर्कराशे श्री सूर्ये धन राशि स्थिते चन्द्रमसि मिथुन राशि स्थिते देवगुरौ शेषेषु ग्रहेषु अन्येषु यथा यथा नाम राशि स्थितेषु सत्सु ग्रहगण शुभ पुण्यतिथौ अद्य मौद्गल्यस्य गोत्रोत्पन्नानां त्रिप्रवरान्वितानां शुक्ल यजुर्वेदान्तर्गत माध्यन्दिनीय शाखाध्यायिना के अरे बाको नाम के अरे चक्र पर तोताद्रिपर्ण रामानुश्री वैष्णवोऽहं मम सपत्नी सपुत्र सपुत्रवधू सभ्राता सभ्राता पत्नी पुत्र पौत्रादि अखिल कुटुम्ब परिवार युतानां युतोऽहं मम भन्नु। अस्मद्गृहे कृतस्य श्रीमद् भागवत महापुराण सप्ताह रूपेण कृतस्य कर्मण परिपूर्णार्थे श्रीमद् भागवत एकावृत पाठ श्रवण जन्य पुण्य फल प्राप्त्यार्थे न्यूनता परिपूर्णार्थे श्री शुक्ल यजुर्वेदा एकावृत पाठ श्रवण कर्मण परिपूर्णार्थे श्री विष्णु सहस्रनामादि अन्य अन्य ग्रन्थादि यथार्थ शक्तिका पाठ पारायण कर्म परिपूर्णार्थे अस्माभिः मिलित सर्वैः मिलित्वा कृतस्य भगवत नाम जप कर्मादि परिपूर्णार्थे अद्य अन्तिम दिवसे तद्दशांश हवन कर्मण परिपूर्णार्थे लक्ष्यवर्तिका प्रज्वलनादि कर्म परिपूर्णार्थे अपूर्णार्थ पूर्णार्थे यज्ञांग पूर्ण पात्रं ब्रह्मदैवताकं सुपूजिताय पुराण पुरुषोत्तमाय अत्र यज्ञ मध्ये वर्णितानां ब्राह्मणानां इमौ पूर्णपात्र दानं वयं करिष्यामहे। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। ल राखिदिनु। अब नि अब दुईजनाले उठाउनु र उहाँ मूल भागवतलाई छुवाएर दुईपट्टि एउटा एउटा राखिदिनु। दुईजना गुरुको त्यहाँ हुन्छ है। अनि अरू गुरुहरूलाई हात हातमा लगेर दिनु। अरू गुरुहरूलाई उता लगेर दिनु। अब नि त्यो भेटी हुन्छ नि, भेटी जति जति छ एउटा
इन्द्र गुरुजी र
भेटी। अब भेटी, अब नि भेटी ठिक पार्नु, एउटैमा राख्नु सबै भेटी।
भिडाजुले कहाँ राखेको छ हौ? यही हो जम्मा।
बताइदियो, परिचय दिए अरे उसले, हैन? यो भागवत कस्तो हो, भागवत पढ्नाले के हुन्छ, भागवत लगाउने के हुन्छ, एक दिन गर्नाले के हुन्छ, 2 दिन, 5 दिन, 7 दिन गर्नाले साप्ताहिक रूपले भागवत लगायो भने के हुन्छ, कस्ता कस्ता प्रकारका दुष्कर्मी पापी पाखण्डीहरूले पनि तरेर जान्छन्, यी आदि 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 सबै भागवतको महत्त्व। भागवत सुन्दाखेरि कस्ता नियमलाई पालना गर्नुपर्छ, के खानुपर्छ, के बोल्नुपर्छ, कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराहरू सारा नियमलाई बताइदिएको हुनाले गर्दा भागवतको जो महात्म्यको वर्णन 6 अध्यायले गरेको छ पढ्ने कुराले, हैन? त्यसले गर्दा अन्तिममा गएर फेरि 4 अध्याय छन् अरू महात्म्य, उत्तर महात्म्य, हैन? ती महात्म्यहरूले पनि गरिसकेपछि के के गर्नुपर्दछ, कस्तो कस्तो कर्म गर्नुपर्दछ है। यस्तो भागवत लगाइयो, पुराण लगाइयो, सप्ताह लगाइयो जीवनमा। अब सप्ताह लगाएपछि के कस्ता व्यवहार गर्दै अगाडि बढ्नुपर्छ, आजसम्मका हाम्रा घटनाहरू के के भए ती नराम्रालाई चकचक्कै छोडिदिनुपर्छ है।
अब हजुरले चाहिँ
त्याग्ने त त्यसलाई सम्झिनै हुँदैन।
पानी दिएको उसैले हुन्छ, पानी
राम्रा भएकालाई अगाडि राखेर अझै राम्रै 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 गर्दै अगाडि बढ्नुपर्छ, हो कि होइन? भक्तवत्सल भगवानको, गोविन्द गोपाल भगवानको।
बाबा, खोइ बाबा उता।
त्यसले गर्दा यी पुराणका लक्षणहरू यसरी बताएका छन्, पुराणमा कथाहरू यसरी आउँछन् भन्ने अघि अन्तिममा गएर हामीले भन्यौँ नि, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये।
ए
हे भगवान, यो वस्तु जो जे छ हामीसँग यो सबै तपाईँको हो, तपाईँलाई नै अर्पण छ। हामीले गरेका कर्मको फल हामी केही जान्दैनौँ, यो जो गर्नुहुन्छ तपाईँले गर्नुहुन्छ। त्वदीयं वस्तु गोविन्द तपाईँलाई नै अर्पण छ भनेर हामी अर्पण गर्छौँ। भगवान श्रीकृष्णका चरणमा कर्मलाई अर्पण गर्ने अरे क्या हामी।
अग्नेय दक्षिण त प्रागाग्राम भन्यो, दक्षिणबाट पूर्वतिर, पश्चिमबाट उत्तरतिर, उत्तरबाट पूर्वतिर, समन्तत भनेको धाउन
त्यसले गर्दाखेरि हामीले जो गर्छौँ कर्महरू गरेका शुभ कर्महरू, सत्कर्महरू गरेका कर्महरू भगवानलाई अर्पण गर्नु होइन?
अब प्रचलित अग्नौ उते समित पञ्च सविता घिउमा चौबेर मुलेन
यथा योग्यम अर्थात् कुरु, हे भगवान, र हजुरले मलाई जस्तो योग्य सम्झिनुहुन्छ त्यस्तै गरिदिनु होला भनेर श्री कृष्णार्पणमस्तु, श्रीकृष्णका चरणमा सारा कर्मलाई अर्पण गर्ने।
मुचन्दै त्यति गरिदिनु।
फलको भागी त भगवान हो नि।
सङ्ख्या दिइहाल्यो, सङ्ख्या नदिएको भने यता
त्यही भएर गीतामा भगवानले श्रीकृष्णले अर्जुनलाई सम्झाउनु भएको थियो नि, कर्मण्ये बाधिकारस्ते मा
उता उता।
अब वित्तेन आधा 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 यो घिउ मात्रै त।
फलेषु कदाचन मा कर्म फलहेतुर्मा मा ते सङ्गोष्ठ कर्मणि।
ओम प्रजापतये स्वाहा प्रजापतये नमः प्रणितायां इन्द्राय स्वाहा प्रणितायां अग्नये स्वाहा प्रणितायां सोमाय स्वाहा प्रणितायां।
हे भगवान, म केही जान्दिनँ, म कर्मको अधिकारी हुँ, म कर्म गर्न आएको हुँ। हजुरको आज्ञाले म यस धराधाममा अवतरण हजुरले गराउनु हो।
अब अग्नि जीव नाम होम ईशान्य नवाय स्वाहा स्वाहा
मैले कर्म गरेँ, के गरेँ, कस्ता गरेँ, प्रयास गरेँ मैले सधैँ राम्रो गर्ने, त्यसमा पनि काहीँ त्रुटि भयो, गल्ती भयो, म केही जान्दिनँ, फल दिने त हजुर नै हुनुहुन्छ भनेर अर्पण गर्ने होइन।
स्वाहा धैर्याय स्वाहा प्रार्थना हुन्छ।
फल त भगवान्ले दिने हो नि त।
मिसौरीको रहेछ गाडी।
हामीले अहिले चाहियो, अहिले चाहियो, अहिले चाहियो भनेर गर्दाखेरि त दिने त केही छैन,
ए मिसौरीको रहेछ, गाडी फाइदै पो भएछ त,
हँ?
त केही। त्यसले गर्दा
फाइदै पो भएछ त।
उता उतै जाने?
उता उतै जाने अरे।
दिनुहुन्छ जस्तो विचारले, जस्तो सङ्कल्पले हामीले
बेबी होइन,
यज्ञ सुरु गर्यौँ।
बेबी हो।
यी यज्ञका नियमहरू यिनै हुन्। यज्ञले हामीलाई के गर्छ?
अँ, अनि तिमी चाहिँ बेबी होइन?
हामीलाई शान्ति दिन्छ।
परिनाची अरे,
सबैभन्दा ठुलो कुरो के हो?
ए पैना चाहिँ हो, तिमी चाहिँ होइन?
शान्ति हो कि होइन?
के चाहिँ परेन।
परिनाची।
पैना चाहिँ बेबी हो अरे, यो होइन अरे।
संसारमा जे अब राम्रा राम्रा प्रकारका मेवा मिष्टान्न खाउँ, राम्रो ठाउँमा पुगौँ, राम्रो ठाउँ, राम्रो गाउँ, सबै कुरो पुगोस्, सबै कुरो पुगोस्, तर जुन सन्तुष्टि हो नि, सन्तुष्टि चाहिँ आत्मामै हुन्छ, हो कि होइन?
अँ।
हामीलाई भयो भने हामी भन्ने पनि गर्छौँ व्यवहारमा, आज कस्तो मनै सन्तोष भयो,
यता बसौँ ल, यता बसौँ है ल, यताबाट हेरौँ ल हामी।
आज मनै शान्ति भयो, मन सन्तुष्टि भयो। शान्ति कसलाई चाहिन्छ?
बेबी नगर्नु, खोजा नगर्नु, खोजा खोजा नगर्नु है, खोजा नगर्नु ल, खोजा नगर्नु है ल।
शान्ति तपाईँको शरीरलाई चाहिन्छ, मेरा शरीरलाई चाहिँदैन।
सानो बेबी रिसाउँछ नि,
आज हृदयमा खुसी भयो भने अन्तर्भाव अन्तर्यामी रूपले जो भन्नु बस्नु भएको छ ईश्वर भगवान्, मरेर पनि भएकै व्यक्तिहरूका लागि हामीले प्रार्थना गरौँ गर्दा पनि त्यही भन्छ, फलानु ठाउँमा थियो, भुटानमै थियो, मेरो आफन्त थियो, कोही थियो, घटना भएछ ल गएछ भने पनि भएन, होस् जेसुकै होस् त्यसको आत्माले शान्ति पाओस् भनेर कामना गर्छ।
रिसाउँछ नि, सानो बेबी रिसाउँछ नि।
गर्छौँ गर्दैनौँ? गर्छौँ नि। उसको आत्माले कामना पाओस्, किनभने उसको आत्मा र मेरो आत्मा एउटै दाजुभाइ हो। हामी यो संसारका सम्बन्ध हो नि, यो संसार मात्रै केही क्षणका लागि हामी काहीँ बाटो हिँड्ने बटुवारा मात्रै हौँ। जस्ता प्रकारले बाटो हिँड्छ नि, बाटो हिँड्नेलाई के भनिन्छ? बटुवारो, यात्री। यो यात्री बाटो हिँड्ने कति हुन्छन् हुन्छन्, तपाईँले चिनेका पनि भेटिन्छन्, नचिनेका पनि भेटिन्छन्।
सुत्नु पर्दैन त अहिले।
बाटो हिँड्दै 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 जाँदाखेरि धेरै लामो बाटो हिँड्दाखेरि काहीँ ठुलो एउटा चौतारो आउँछ अथवा वृक्षहरू छन्, छाया हुन्छ, पानीको धारो हुन्छ, हुन्छ हुँदैन त त्यस्तो। छक्क पानी खाएर एकै क्षण विश्राम गरौँ भनेर आफू बसेका ठाउँमा अरू पनि बसेका हुन्छन्। हो त्यस्तै अरे यो परिवार हेर्नु, छोरो भनेको छोरी, छोरा कुल कुटुम्ब सम्बन्धी सबै त्यो बाटो हिँड्ने यात्री जस्तै भेटिएका हुन् अरे क्या।
ए no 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 no, don't move. It's gonna wreck it.
तिनीहरूले कसैले साथ दिनेवाला छैन। अन्त यहाँ गएकाले त कोही साथमा जाँदैन, जान्छ कर्मानुभाव के गरेको गएपछि फरक ठाउँमा जाने एउटै हो साथ, त्यो तपाईँले गरेको कर्म र तपाईँले गरेको सत्कर्मले तपाईँलाई ठाउँमा पुर्याउँछ। त्यसले गर्दा सत्कर्म मानिसले गर्नुपर्दछ। सत्कर्म भनेको के हो भन्ने कथा त यहाँले सुन्नुभयो नि।
वैराग्यलाई जगाउनका लागि, उनीहरूलाई उपचार गर्नका लागि म प्रयास गर्छु भनेर भक्ति महारानीलाई वचन दिनुभयो कि भएन?
फेरि गर्नु अरे।
यदि मैले तिनवटा छोरालाई म उपचार गर्न सकिनँ भने म हरिको दास हुइनँ भन्ने प्रतिज्ञा गर्नुभयो। कत्रो ठुलो प्रतिज्ञा। नारदजीले कोसिस गर्नुभयो, केही गर्दा भएन। दोस्रो बच्चालाई सोध्नुभयो, चार बच्चालाई सोध्नुभयो, चारलाई पनि उपकार भएन। अब तपस्या गर्ने हुन्छ नि, अब कसरी मान्छे एउटा शान्ति तपस्या साधना गर्नु वैराग्य तपस्या गर्नको जाँदै हुनुहुन्थ्यो। तर सनकादिहरूसँग भेट भयो। सनकादिहरू त यस्ता ब्रह्मका पुत्र हुनुहुन्छ अरे। पूर्वेशामपि पूर्वया, पूर्वजहरूका पनि पूर्व, सबै ज्ञानले ओतप्रोत भएका सबै कुरालाई जान्न सक्ने यस्ता हुनुहुन्थ्यो र उहाँसँग भेट भएर नारदजीलाई उपदेश भयो।
उता हेर न के गर्दैछ त्यो सबैजना देख्यौ यता?
नारदजीले यो कर्म गरिदिनु, सप्ताह लगाइदिनु भन्नुभयो, सप्ताह लगाइदिनु भयो। त्यो सप्ताहको प्रभावले के भयो? भक्ति सुतौ तौ समुधौ पीत्वा प्रेमैकमग्न सहसा विरासी श्रीकृष्ण गोविन्द वैकुण्ठे नाथे नाम मूढ वदन्ति।
आउँछ नि त हौ, पछि आउँछ पछि।
हरिद्वारमा सप्ताह लगाएर के नारदजीले वृन्दावनमा वैराग्य,
मामा
कता जाने?
भक्ति तपस्याको प्रभावले त्यो ठाउँमा नाच्दै नाच्दै वृन्दावनमा गए अरे।
यहाँ।
त्यस वृन्दावनमा उताबाट झम्कायो उता लाने, उताबाट झम्कायो उता लाने खालका भएका थिए, फुर्तीमा भएका थिए। जे कर्म
होइन, यहाँ एउटा चेयर ल्याएर राखिदिउँ होइन
उनै प्रकारको
यहाँ हो र।
मैले अहिले क्यास दिन्छु कि मलाई 500 रुपियाँ दिएको नि मेरो
र सबैलाई शान्ति
झन्डै दिनुभयो नि।
सबै लगेछ कि निल भइरह।
ए ए हो र।
हुन्छ।
अँ सबै लगेछ, घरको अगाडि गएको छ एकैचोटि 3500 एकैचोटि लगेछ, निल भएछ।
औडा नलिनु,
म अहिले क्यास निकालेर दिन्छु ल।
यत्रो कथा गरी फलानु मेरो आएन, यस्तो हुन्छ नि। भगवान्को प्रसादको कुरा यो त्यस्तो हुँदैन, त्यस्तो सम्झिने हुँदैन।
ए बहिनीले एकै ठाउँमा
जसलाई कृपा थियो त्यसलाई त्यो सम्झिने, ठिकै छ, उसको पनि कल्याण होस्, तर नराम्रो चाहिँ उसलाई आएन भनेर भन्दै गर्नु हुँदैन। यो भागवतको प्रसाद पहिले त्यसलाई पुगोस्, त्यस्तो भावना राख्नु।
उता त भेट्नु पर्ने त
जो आउन सकेन, जसले आउन पाएन, जो आएन, निमन्त्रणा हुन पाएन, आउन सकेन, तर जो यो भागवतको प्रसाद दिए त्यसलाई पनि पुगोस् है भगवान्को माध्यमबाट, त्यो पनि खुसी होस्, त्यसका परिवार पनि सुखी होस्, हामी पनि सुखी, सबै सुखी, सबैको कल्याण होस् भन्ने भावना है।
म यो पनि गरेर आउँछु ल।
धर्म कर्म गरेपछि कहिले मनमा विकार आउनु हुँदैन। मैले खुसी भएन, शान्ति भएन, शान्ति लिने, शान्ति भनेको अर्को अरूले दिने हुने होइन, शान्ति आफैले लिने हो, आफै हुनुपर्छ, सन्तुष्टि हुनुपर्छ सधैँका।
Bro, Mama, where your ring at?
के
Where your ring at?
सकिँदैन क्या
रिङ?
Yeah.
के को रिङ?
संसारको घरको परिवारको काम
मैले बिहे गरेको छैन, अझै अर्को गर्नु छ, अनि मात्रै रिङ आउँछ।
कि उसलाई पो गर्छु कि भन्ने प्रयास गर्दा हुँदैन। जति छ जे छ त्यसै गरेर
हामीले लाउनु हुँदैन नि, एउटा मात्रै हुँदैन नि त, हाम्रो थुप्रो हुन्छ।
त्यसैमा खुसी रहोस्। अनि त्यसलाई बेसी विवाद गर्नुभन्दा त्यो विवाद गर्ने टाइम जति भगवान्को नाममा तपाईँको त्यसले गर्दा आउनुहोस्, सबैले भगवान्को
Yeah.
यिनले त अझै इङ्ग्लिस बोलिसकेको रहेछ त्यहाँ बाटोमा त यिनले पुरै यिनीहरू दुईजनाको नि पुरै डिबेटै।
उच्चारण गरौँ र यो कथालाई पूर्ण गरौँ। अब अगाडि हाम्रा यज्ञ हुँदैछ। भक्तवत्सल भगवानको, गोविन्द गोपाल भगवानको, श्रीमद् भगवानको।
Oh, yeah.
ओम नमो भगवते वासुदेवाय।
That's what I'm saying.
Om Namo भगवते
Every time.
Om Namo भगवते
Making sure that he's married.
वासुदेवाय।
It's not he puts another ring on her.
Namo नन्दनन्दनाय वासुदेवाय
And yeah, he should upgrade the ring every year.
Om Namo
Who do you think he is?
वासुदेवाय।
He's your dada. My brother. I would only get one ring. That's my brother and that's your brother.
That is
That's your brother. A man.
यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए।
A man. They get remarried every year. Because they married, they just exchange. Sarah, he's making sure that he's married man for his convenience, for his safety, for his own safety.
ओम नमो भगवते वासुदेवाय। नमो नन्दनन्दनाय
Already know that you're married.
वासुदेवाय नमो।
Just wear a ring.
ओम नमो वासुदेवाय। व्यासजीले सुतलाई यही ज्ञान बताए, यही ज्ञान
कहाँ जाने?
बताए, यही ज्ञान बताए, यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय नमो नन्दनन्दनाय, वासुदेवाय
You almost call me a cock. I love
नन्दनाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। भक्तवत्सल भगवानको, गोविन्द गोपाल भगवानको। कृष्णको महिमा क्याइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको महिमा क्याइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन
Bro, look, Saurabh, I got bleach all over me working at a salon. Don't become a hairdresser.
फेरि फेरि भन्दैमा पाइँदैन चोला।
I just bought this hoodie 2 weeks ago.
84 lakh
Went to the salon. I was doing bleach hair. Got it all over me.
84 lakh घुमेर
Who are you playing with?
पुण्य चोलामा पुण्यको फल यो चोला पानी भरिरहन्छ
You should do my hair के अरे उतातिर उयो Remember when you had blonde hair? I can get you a
पुण्यको यो चोला पानी भरिरहन्छ।
Yeah, let me know.
कृष्णको महिमा गाइरहनु होला, फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा
अनि like bridal makeup त्यस्तोमा लाइक होइन। फोटोग्राफीहरू पनि हामीलाई दिन्छ।
चोला।
के अरे मेलिना भन्ने बहिनीलाई
उमेर छँदै भजन गर नभुलौ मायामा, उमेर छँदै भजन गर नभुलौ
खोज्छ हौ, खोज्छ यसले, यसले खोज्छ, यसले खोज्छ, हुँदैन।
I don't know about your life, but
मायामा। कृष्णको नाम जपेर बसौँ शीतलो छायामा, कृष्णको नाम जपेर बसौँ छायामा।
hey, hey. Do I have a boyfriend? Do I have a boyfriend? He's not my sister.
कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
Does Selena have a boyfriend? I know, but she's not my boyfriend. Yeah. I have to talk to Oh, my sister has like see?
कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
अनि होइन, it's not bad होइन, तर त्यही कुराले लाइक you cannot
भक्तवत्सल भगवानको।
त्यही कुराले गर्दा किन exposing her?
अब ल ल अब हाम्रो कथा
No. You know what? Since she exposed me seven times.
आज अब हामी अर्चना यहाँहरूले पनि अर्चना गर्ने अरूलाई पनि अर्चना गर्ने, हामीले पनि पाइँदैन।
No, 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 It like good, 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 good.
अब
Aya, aya.
एउटा आफ्नै नाम लिएर अर्चना अहिले भगवान्को गरेको छ।
हुँदैन, माया गर्नु। मजाले हिर्काउँछ यसले त। दादा भन्नु, माया गर्नु। यहाँ आइज, यहाँ आइज।
अरूलाई पनि इच्छा छ भने सबैले गर्न सक्नुहुन्छ। भक्तवत्सल भगवानको।
त्यहाँ हाँसिराखेको थिएँ। किन? ठिकै छ, ठिकै छ। Oh, sorry.
के छ? हाई, कस्तो छ? बोलिरहेको छिन्, हेर्नु त हामी यहाँ के छ? ठिकै छ खबर? ठिकै छ?
Don't do it.
माम खाएको हो?
Stop. Stop.
ए
Your new clothes. Stop.
माम खाएको? गरम भएको छ है?
Stop.
गरम भएको छ है?
Stop.
ए हो र? छैन, यहाँ हेर्नु हो,
Hey, she want to love you now. She want to love you.
मलाई फेरि हानिस् भने तँलाई झ्याल्दैछु है।
मजा आयो यहाँ बस्नु? तिमीलाई मजा आयो यहाँ बसेर?
No. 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 No.
अबे यहाँ हेर्नु नि, गफ गरिरहेको छैन। हेलो,
हौ, कुरा के छ तिम्रो? के छ?
ठिकै छ भनिदिनु।
के छ?
I see how it is.
हाँसिरहेको छैन, हाँसी लगाएको छुइनँ है, सानो मान्छे त हो।
हाँस्य फुल।
अँ, hi Hi,
You better run.
No, you are not throwing water on her.
Hello,
दादालाई के गर्यो तिमीले?
कस्तो छ खबर? ठिकै छ? ठिकै छ?
दादालाई के गर्यो?
कस्तो छ?
Oh my gosh, he's talking.
यहाँ आनु आनु आनु, के भयो?
अब बाबाको पाउँछ हो?
के देखि?
बाबा यो त्यो सेतो कलर होला।
भयो? झुम्का झुम्का यस्तो यो ब्राइट उयोहरू एट्र्याक्ट हुन्छ नि त।
एट्र्याक्ट
झुम्का छ हो? हो? हाई हाई, ए दुईटा छ रहेछ है, दुईटा छ रहेछ है हो। एक्साइटिङ भयो हो तिमीलाई? आज त शीतल भएर ठिकै भयो नि बाहिर।
आज त शीतल छ बाहिर।
तर नानीलाई त साह्रो गरम हुने लुगा ऱ्यासेस आएको जस्तो रहेछ, हिट ऱ्यासेस।
गरम भएरै होला पुरै यहाँ आएको जस्तो
फेरि यस्तो हो नि त, के अरे अब लुगा लगाइदिनै पर्छ, अनि नलाइदिँदा नि हुँदैन, अनि सानो लुगा लगाइदियो भने फेरि के केले टोक्छ कि भन्ने हुन्छ, अनि गरम हुँदा कस्तो रिसाउँछन् नि।
पर्छ, नलाइदिँदा पनि हुँदैन।
हेलो, यही देखेर, यही देखेर हो।
त्यही
ए
कलरवाला बेलुन ल्याएर राखिदिनुपर्छ दिनभरि त्यही बेलुन
एक्साइटेड है। अहिले ठिक्क कलरहरू ब्राइटहरू के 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 उयो गर्ने बेला भयो नि त।
अँ
त्यो हल्लेकोहरू एनिमलको हुन्छ नि, यस्तो झुन्डेको त यसरी उयो गर्दाखेरि कराउने, त्यस्तो पनि कति एक्साइटेड हुँदो रहेछ हाम्रो दादाको नानी हो।
अँ
हाई हाई हाई, के छ? हात खानु हुँदैन, निकाल्नु निकाल्नु ए हुन्छ नि त, याक्की हुन्छ हौ। यसरी हात डल्लै हालेपछि उल्टी गर्छ नि फेरि नानीहरू त।
अँ
त्यही अब खुट्टा खानु आँटेको हो, त्यही हो।
खुट्टा अब खुट्टा तानो अनि खायो।
खुट्टाको ड्रोन आयो, खुट्टाको ड्रोन आयो तिम्रो हो। कति भिडियो आउनु पऱ्यो, गएकै छुइनँ।
भिडियो आउनु भएन। म सिकाउँछ होला, म सिकाउँछ, यो चल्छ भनेको पनि आउँदैन।
ए ए कतिखेर भन्नुभएको थियो?
सामान म थोरै पार्ने कति गर्छु भने
पुच्चिन आउँदैछ है, पुच्चिन आउँदैछ नि खाला।
हिजोको फ्याट्टै एप्रुभ गर्दैछ।
ए हो र?
अँ साहबसँग हेरौँ न, तर चिज चाहिँ राम्रै हो है।
ए मलाई ए अँ तर
हेभी चिज, हेभी।
हेभी हेभी
ओइ, मैले यहाँ 600को चिज 500मा मगाएँ। एम्प्लिफायर मगाएको छ
400 वाटको।
थाहा छ?
निकै खुसी।
अब के गर्छ त? केटाले गोर्खाले याद गर्दैन।
के गर्नु, पोलेर खानु?
खान्छ।
त्यही हो नि, उठाउँदै पऱ्यो अनि त्यतिकै दिएर
त्यहाँ हाम्रो
चारवटा बक्स चाहिँ मजाले बजाउँछ।
मजा मजा खायो।
त्यही भएर यत्रो बक्स चाहिँ चारवटा चाहिँ दर बजाउँछ।
यो त कति 60को त होला, 60 वाटको त होला यिनीहरू छैन होला।
पनि छैन होला, छैन।
अनि 400 त्यहाँदेखि पऱ्यो होला।
400 वाट पनि सानो हो। 120 भोल्टले मजाले तान्छ तान्छ। लु ल, मान्छे त राम्रो हुन्छ होला यो।
सुत्छ चाहिँ सुत्ची हुन्छ, सुत्ची त नि
सोचा सोचै हुनु केटाकेटी हल्का चाहिँ साह्रै चाहिँ होइन कि।
हल्का होइन, सुत्ची हुन्छ।
मुसो मुसो भएको।
कोही कोही बेला उसलाई कोही कोही बेला दुध चाहिएको बेलामा अलिकति ढिलो भएर यस्तो कानहरू समात्न पायो भने त्यो चुडाइ नै दिन खोज्छ नि। त्यस्तो गरेर समातेपछि त नि रिसले हो त।
त्यस्तो बेलामा हर्कुलसले त्यो सर्प समातेको सर्प मारेरै छोडे अरे नि त हर्कुलसले। त्यही भएर हर्कुलस नाम अब अहिले पनि प्रख्यात छ नि त जहीँ त्यहीँ।
ओके। टिका टिका लागेको छ तिम्रो हिँडेर कपडाकोले। खोक्दै छौ नि, खोक्दै खोक्दै।
हिजोको हाम्रो छ नि कुरो
ए अँ, हिजोको छ यहाँ। यहाँ बाहिरपट्टि नेट नचल्दछ। मेरो यो फुटेर अर्को नयाँ फोन ल्याएको कि मैले।
लिनुभएछ।
अँ, यो ल्याएको यो स्यामसङको।
कुन ल्याउनु भयो त्यो? तर महँगो होला है।
एन्ड्रोइड चलाइदेऊ न भनेर कति मात्रै चलाउनु भनेर। यहाँ नेटै चलेन क्या।
तपाईँले कहाँबाट पत्ता लगाउनु भएछ त्यो स्टोरको बारेमा?
कपडा।
मैले पहिल्यैदेखि उहाँ फ्लिपकार्टमा गएका गरेर ल्याउँछन् अरे होइन। खाटहरू पनि अब चाहिँ $60मै पाइयो भन्छन्।
त्यो चाहिँ धेरैजनालाई थाहा छैन होला।
दिनु पनि हुँदैन।
अक्सनको चाहिँ थाहा छैन होला। अर्को चाहिँ प्राइम बिन भन्छ। त्यो चाहिँ कस्तो भने तपाईँ हामी सामान किन्छौँ, मन परेन, अमेजनले रिटर्न पठाइदिन्छन्।
हजुर हजुर,
हो, त्यो सामानहरू चाहिँ वेयर हाउस जाँदैन क्या, त्यो प्राइम बिनमा जान्छ, त्यहाँनिर पाउँछ।
त्यो चाहिँ कहाँ छ स्टोर हाम्रो यहाँ नजिक?
यहीँ उस
त्यही हो।
प्राइम बिन पनि त्यहीँ छ। यो यसको स्टोर म पुगेको छुइनँ, मलाई त जाँदा भइगयो त, केही छैन।
जाउँ न एक दिन, अनि जाउँ न हेट हेर्नु
अनि त्यो प्राइम बिनमा चाहिँ 10 रुपियाँ हो।
जाउँ न सानो त।
सन्डे होला सायद, सन्डे 10 रुपियाँ, स्याटरडे बेलुका सामान फिल गर्छ तिनीहरूले। सन्डे 10 रुपियाँ, मन्डे 8 रुपियाँ, ट्युसडे 6 रुपियाँ, गर्दै गर्दै घट्दै आउँछ फ्राइडेसम्ममा।
जस्तै सामान लु त एक दिन प्राइम बिन लेख्दा आउँछ।
जस्तै सामान पनि होइन, त्यो प्राइम बिन लेख्दा आउँछ। अनि हो त्यो गरेर 1 रुपियाँसम्म आउँछ होइन। 1 रुपियाँमा चाहिँ चार्जरहरू, फोनका यी यावत कुराहरू पाइन्छन्,
एमाजोनको सामान राम्रो हुन्छ क्या
राम्रो हुन्छ होइन। त्यो चाहिँ प्राइम बिन भन्छ। त्यो चाहिँ मान्छेलाई धेरै थाहा होला, तर यो अक्सनको चाहिँ मलाई साला जतिसम्म लाग्छ धेरैलाई थाहा छैन। अब म बसेको यहाँ स्पेनमा बसेको यत्रो बेर भएछ, अलिअलि चासो दिने मान्छेलाई त थाहा छैन भने।
16मै आउनुभएको नि तपाईँ होइन?
अँ, 16मा आएको।
म पनि 16मा। ल हेर्नु त यत्रो छ, मलाई थाहा थिएन, तपाईँले भन्नुभयो धन्न।
अनि हेर्नु त, अँ,
भन्नु पनि हुँदैन रहेछ मान्छेलाई।
वाक्कै लागिहाल्छ नि।
होइन, आफ्नो आफ्नो एउटा सर्कल हुन्छ नि इन्टेलेक्चुअल।
अँ
मैले तपाईँलाई कतिवटा कुराहरू अहिले सेयर गरेँ, म गर्ने मान्छे नै होइन, किनभने तपाईँको त्यो इन्टेलेक्चुअलिटी हेरेँ क्या मैले।
अँ अँ अँ
जस्तो मैले त्यो लेभल हुन्छ क्या एउटा,
बोलेन कोही।
त्यो माइन्ड लेभल हुन्छ क्या।
हो त।
म कुनै ऊ हेर्दिनँ, माइन्ड लेभल हेरेर म सेयर गर्छु। र तपाईँ त पहिलो कुरो त तपाईँ सात्विकतामा तपाईँ जानुभयो, त्यो नै ग्रेट भइहाल्नु भयो। त्यसो हुँदाखेरि माइन्ड माथि लगिहाल्छ।
नारायण दया सिन्धो वात्सल्य
वात्सल्य गुणसागर एवं रक्षित जगन्नाथ दासोस्मि तव केशव।
दुख्छ नि त अनि नि। आमालाई चाहिँ निकै पिर गऱ्यो अरे आउँदा भन्दै रहेछ नि हजुरले।
ए बोइ, आमाले त बिजोगै भयो त, म त पुर्याइदियो कि नेपालै जस्तो भयो भने हो त्यतिखेर त।
गोविन्दाय नमो।
3 महिना त पानी मात्रै खाइनन्, पानी पनि स्लाइन मात्रै नि।
प्रत्यक्षतां गोसाई त्रिपुराय पुरुषोत्तमाय नमः।
एक दिन बेलाएर हस्पिटल लिएर जानुपर्छ नि आज।
काममा झनै गाह्रो
पुष्पाणि समर्पयामि।
होइन, काम त छोडिहालिन् नि।
पुष्पराशि।
होइन तपाईँलाई
ए अँ,
अब म नि कुनै कुनै नामहरू अलि लामो हुन्छ, कुनै कुनै अलि छोटा हुन्छ है,
गाह्रो भइसक्यो पऱ्यो,
त्यही त नि।
नआत्तिकन मैले नमः भनेपछि ठक्कै नमः
अनि फेरि खानु भइदिएको भए त ठिकै थियो होइन, खानु
खानु भएन अरे।
भन्ने गर्ने, बुझ्नुहुन्छ?
भएन क्या 3 महिना त दुःखैले काटिन् बिचरा।
मैले बोल्ने बेलामा अरूले बोल्न पाइँदैन है।
अनि तीमाथि गाइसिङ्गरमा के भन्यो भने 6 महिनासम्म काम नगरिकन रिजाइन दियो भने पछि मिल्दैन भनेछ क्या।
बोल्नु। अब नमः भन्यो बेलामा यसरी हेर्दै
जस्तै काम भर्खर भर्खर लागेको थियौँ होइन, अनि उसलाई 6 महिना पुर्याउनलाई यति साह्रो पऱ्यो बिचरा।
यसरी उसलाई ग्रास मुद्रा भन्छ।
अनि 6 महिना चाहिँ जुन दिन पुग्यो नि भोलिपल्टै रिजाइन गरिदिइहाल्यो भने।
त्यसले यसरी दिनुभयो, थोरै थोरै गरेर मुद्रा गर्नुहुन्छ।
टेन्सन है
पैसाले गर्नेले पैसा नमः भन्दाखेरि अर्पण गरिदिने है, अरूले जसले
सताउँछ नि हौ उनीहरूले।
अनि अब डक्टरको पेपर लिएर गयो होइन, अब इमर्जेन्सी बसेको त हुन्छ नि,
पुष्पम
हजुर,
अनि एक्सेप्टै गर्दैन भन्छ। त्यहीँको त्यहीँ काम गर्ने इम्प्लोइ एक्सेप्टै गर्दैन भन्छ क्या, तेरो आवर कट्छ यहाँनिर भन्छ क्या।
ओम श्रीकृष्णाय नमः। ओम कमलनाथाय नमः।
कस्तो चुतियाहरू नि।
ओम वासुदेवाय नमः। ओम सनातनाय
कृष्णको
कृष्णको नानी एक्लै छोडेर आएको।
नमः। ओम
ए
लु भान्जा घरमा भाइ एक्लै छ क्या, बिहान बिहानै आउँदा
वसुदेवात्मजाय नमः। ओम पुण्याय नमः।
बिचरा नानी हो नि त, गाह्रो हुन्छ।
ओम लीला मानुष विग्रहाय नमः।
हुन्छ दिदी, हवस्।
ओम श्रीवत्स कौस्तुभधराय नमः।
अनि जन्मिने बेलामा पनि साह्रो पऱ्यो, 48 घन्टा उसले बोलाएर लगेको।
ओम यशोदावत्सलाय नमः। ओम हरये नमः।
खासै चाहिँ फेब्रुअरी लिनाको हिसाबले भने ऊ पनि गाइनोकै काम गरेको मान्छे नेपालमा होइन,
ओम चतुर्भुज कथकादिकमस्तगणसङ्गत्यायुधाय नमः।
ए
ओम देवकी नन्दनाय नमः।
5 वर्ष चाहिँ इन्चार्जै भएर काम गरेको मान्छे हस्पिटलमा।
ओम
अँ अनि
अनि आफूलाई अनुभव पनि हुन्छ।
श्रीशाय नमः। ओम नन्दगोपप्रियात्मजाय नमः।
उसको हिसाबले चाहिँ फेब्रुअरी 17 हो डेलिभरी डेट
ओम यमुनावेगसंहारिणे नमः।
हजुर, अँ
होइन, हस्पिटलले दियो फेब्रुअरी 21,
ओम बलभद्रप्रियानुजाय नमः। ओम पूतनाजीतहराय नमः।
एक हप्ताको त्यहीँ डिफ्रेन्ट भयो होइन।
हजुर,
ओम शकटासुरभञ्जनाय नमः।
अनि र पनि अब हस्पिटलले भनेको त मान्नु पऱ्यो नि त, डेलिभरी चेक
ओम
मान्नुपर्छ, कन्सेप्ट हाम्रो।
भएको थियो यहाँ।
नवगोपिकाजननन्दिने नमः।
अनि ठिकै छ बसिरह्यो।
ओम सच्चिदानन्दविग्रहाय नमः।
अनि फेब्रुअरी 21 पनि कटिसक्यो, हस्पिटलले बोलाउँदैन के गर्दैन, जानु कि के गर्नु गर्दाखेरि होइन।
ओम नवयुद्धविजिताङ्गाय नमः। ओम नवनीतनटाय नमः। ओम अनघाय नमः।
अनि होइन लु अब साह्रै भयो जानुपर्छ भनेर गइयो, कटिसक्यो नि त डेट।
ओम नवनीतनवाहनाय नमः।
डेढ
ओम मुकुन्दकशापनाय नमः।
उनीहरूले 27 भन्यो क्या, 27सम्म चाहिँ वेटै गरे हो
ओम
27सम्म गर्नुभयो।
गऱ्यो।
षोडशास्त्रीसहस्रेशाय नमः।
अनि त्यहाँबाट नभएपछि त
ओम देवकी मधुराधिपये नमः।
17 आफ्नो डेट, उसले दिएको 27,
ओम शुद्धभागवृत्ततिष्ठवे नमः।
एकचोटि 21 दियो, अनि फेरि
ओम गोविन्दाय
27।
27 भन्यो, अनि 27 पनि कट्यो।
नमः। ओम योगिनां पतये नमः।
अनि त्यो 27 26मा उसको एपोइन्टमेन्ट थियो रेगुलर, त्यहाँ गएर भिडियो एक्सरे गर्दैन त एकचोटि भन्यो, बेबीको कन्डिसन हेर्न नि त।
ओम वंशवाटचराय नमः। ओम अनन्ताय नमः। ओम धेनुकासुरमर्दनाय नमः। ओम वेणुगुणवनाय नमः।
के भनेर थर्काइ त्यसले भने, थर्काइ भन्दा पनि त्यस्तै खालको कुरा गरेँ क्या, तँलाई 5 वर्षको एक्सपिरियन्स होला, मैले 31 वर्षको एक्सपिरियन्स मैले काम गरेको पर्दैन भनेर थर्काएँ क्या
ओम वृन्दावनन्दनाय नमः। ओम वृन्दावनवासिने नमः। ओम प्रबाल श्यामलाकृतये नमः।
त्यसो गर्नु मिल्दैन।
ओम गोपगोपीधराय नमः।
होइन। त्यो उनीहरूको डक्टरले नो भनेको छ, हामी गर्न मिल्दैन भने क्या, डक्टरले नगर्नु भनेको छ भने भिडियो एक्सरे गर्नु पर्दाखेरि।
ओम योगिने नमः। ओम कोटि सूर्य समप्रभाय नमः। ओम लीलापतये नमः।
अनि त्यो भनिसकेपछि त जबरजस्ती गर्ने कुरा पनि भएन, हो कि होइन?
ओम परम ज्योतिषे नमः। ओम यादवेन्द्राय नमः। ओम यदुद्वहाय नमः।
अनि त्यहाँबाट 27मा भोलिपल्ट जानु रे इमर्जेन्सीमा बेडहरू रेडी हुन्छ भनेको थियो।
ओम वनमालिने नमः। नृपवाससे नमः। ओम पारिजातपालकाय नमः।
गयो 27मा, 27 गयो।
ओम गोवर्धन मनोभर्त्रे नमः। ओम गोपालाय नमः।
एडमिट हुँदैन।
ओम सर्वपालकाय नमः।
के होइन, एडमिट त भयो, बसेँ एकैछिन, तर डेलिभरीको प्रोग्रेस केही छैन,
ओम अजाय नमः। ओम निरञ्जनाय नमः। ओम तत्त्वजनकाय नमः। ओम तत्त्वलोचनाय नमः।
हुनुपर्ने नि त होइन प्रोग्रेस। अनि उता उसको रेगुलर डक्टर सुशीला भन्ने हुनुहुन्छ, प्रेग्नेन्ट भएदेखि बच्चा पेटमा आएदेखि नै डक्टरसँगै उता नेपालमा पनि
ओम वृन्दानन्दाय नमः। ओम द्वारकानाथाय नमः। ओम वल्लभे नमः। ओम
ए
एकछिन च्याट भइरहन्छ क्या, बजारको हुनुहुन्छ डक्टर।
वृन्दावनाथसुन्दराय नमः। ओम तुलसीपादभूषणाय नमः।
डक्टरले के भन्नुभयो भने गएर एडमिट भइसकेपछि
ओम स्यमन्तकमणिहर्त्रे नमः। ओम नवसावयुधात्मकाय नमः।
लिना तिमीले सी सेक्सन गर्नु पर्दैन, अब नर्मल डेलिभरी हुन्छ तिम्रो कन्डिसन हेरेर, त्यसो भन्नुभयो डक्टरले।
ओम गुप्तकृष्णवरधराय नमः। ओम वारिणे नमः।
मैले भिडियो देखाइदिएँ नि त, नर्मलै हुन्छ अरे, तिमी नगर्नु सी सेक्सन।
ओम परमपुरुषाय नमः। ओम मुष्टिकसुरचाणुरमल्लयुद्धविशारदाय नमः।
भन्दै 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 अह हुँदैन त, त्यो गरेको 48 घन्टा कटिसम्म हुँदैन।
ओम संसार वैरिणे ओम कंसारये ओम मुरारये नमः।
48 आवर चाहिँ त्यो किरा खपिसके हुँदैन।
ओम नरकान्तकाय नमः।
अनि त्यहाँबाट एकजना नेपाली नर्स चाहिँ आएर
ओम कुण्डलीकर्मचारिणे नमः। ओम कृष्ण व्यसनकर्षकाय
ए हजुर।
आइन् होइन।
नमः। ओम शिशुपाल शिरक्षेत्रे नमः।
आएपछि अनि उनले नेपालीमा मजाले, तपाईँ पनि नेपाली म पनि नेपाली, हाम्रो यस्तो हुन्छ, मैले पनि काम गरेँ हो गाइनोमा होइन, तिमीहरू मेडिसिन जति दिनुपर्ने त्यति दिँदैनौ बिरामी लगाउने।
ओम दुर्योधन कुलान्तकाय नमः। ओम विदुराकुलवरदाय नमः। ओम विश्वरूप प्रदर्शकाय नमः। ओम सत्यवाचे नमः।
उसले त्यसै भन्यो, बिरामी लगाउने जति डोज दिनुपर्ने त्यति डोज दिँदैनौ, अनि तिमीहरू चाहिँ फोर्स चाहिँ सी सेक्सनको लागि मात्रै गर्छौ
ओम सत्य संकल्पाय नमः। ओम सत्यवाङ्गताय नमः। ओम जैने नमः। ओम सुभद्रा पूर्वजाय नमः।
अँ
ओम कृष्णवे नमः।
भनिन् उसले, त्यसै भनिन् उसलाई।
ओम
अनि काट्नु पर्यो।
अनि मलाई डक्टर चाहियो।
कृष्णकृष्णपरायणाय नमः।
त्यति बेरसम्ममा उसको गाइनोको एक्ज्याक्ट डक्टर चाहिँ आएकै छैन क्या,
ओम जगद्गुरवे नमः। ओम जगन्नाथाय नमः। ओम वेणुवाद विशारदाय
ओ my God,
नर्सहरूले नै मात्रै अरू अरूले नै मात्रै चेक गरिरहेछन्।
नमः। ओम वृषभासुप्रदाय नमः।
हल्लाइरहेको छन्।
ओम तारासुरकरान्तकाय नमः।
उसको जुन डक्टरले चाहिँ अपरेसन गर्नुपर्ने, हेर्नुपर्ने, डेलिभरी गराउनु पर्ने त्यो आएको छैन।
ओम युधिष्ठिर प्रतिष्ठात्रे नमः।
त्यति भनेर भनेपछि आयो त्यो डक्टर आइ होइन।
ओम हरिवरावतंसकाय नमः। ओम पार्थसारथये नमः।
आएपछि उसले त्यो दिदीको मार्फत भनिदिने यस्तो यस्तो, अब तिमीहरूले धेरै गराइसक्यौ होइन, यो चाहिँ बच्चाको एकदम कन्डिसन डेन्जर अवस्थामा पुगिसक्यो।
ओम अव्यक्ताय नमः। ओम गीतामृतमहोदधे नमः। ओम कालीय फणकालिकदण्डित शृङ्खलाभूताय नमः। ओम दामोदराय नमः।
उसले नै त्यसो भने डेन्जर अवस्थामा पुगिसक्यो, तिमीहरूले गर्नु खोजेको के हो?
ओम यज्ञभोक्त्रे नमः। ओम दानवेन्द्र विनाशकाय नमः।
त्यसो भनिसके पछाडि के गर्ने
ओम नारायणाय नमः। ओम परब्रह्मणे नमः।
म फेरि
ओम पुण्डरीकाक्षाय नमः।
उसले त्यसो भनिसकेपछि डक्टर आउने बेला चाहिँ म घरमा के लिन गएको थिएँ क्या सुतेर, अनि फर्केर आइपुगेँ, मलाई वेट गरेछन् होइन।
ओम जलक्रीडा समासक्त गोपीवस्त्रधारकाय नमः। ओम पुण्यलोचनाय नमः।
अनि त्यहाँबाट डक्टर सुजातालाई पनि यता नेपालमा पनि यस्तो यस्तो भइसक्यो होइन,
ओम तीर्थपालाय नमः। ओम वेदवेद्याय नमः।
हजुर।
ओम दयामये नमः।
बच्चा हुँदैन के गर्ने भन्दा लु दुईजनालाई डेन्जर हुन्छ, अब सी सेक्सन बाहेक उपाय छैन, दिमाग गरिहाल भन्नुभयो डक्टरले पनि नेपालबाट पनि।
ओम सर्वभूतात्मकाय नमः। ओम सर्वज्ञरूपिणे नमः। ओम परात्पराय नमः।
अनि त्यो बेबीको धड्कन चेक गर्दाखेरि घरि डाउन हुने एकैचोटि, अनि घरि अप हुने घरि डाउन हुने त्यस्तो भइसक्यो क्या।
ओम रुक्मिणी सत्यभामा परब्रह्मणे नमः।
अनि ऊ चाहिँ भन्छन् बच्चा डिहाइड्रेट भएर खाना पुगेको छैन, त्यो कस्तो हुन्छ अरे त्यो
नमः।
ओ ओ ओ
नाभिबाट जुन खाना पाउने कुराहरू हुन्छ नि, डेट कटिसकेपछि आफै सुक्दै जान्छ अरे क्या, अनि बच्चाले खाना पाएको छैन त्यो भएर उयो भइसक्यो भन्छन् उसले होइन। अनि हतार हतार 10 मिनटभित्रमा अब हुँदैन अपरेसन गर्ने भनेर हतार हतार लगेको, बच्चा त पुरै क्या नानी त भित्र त्यो एकदम जेलीमा हुनुपर्ने नि त्यो सुकियो अरे ड्राई हुन थालिसकेको रहेछ।
नमः। ओम नमः। ओम शालिन्यै नमः। ओम देवहितायै नमः। ओम लोकसुन्दर्यै नमः। गुरुभ्यो नमः। ओम अष्टपरगुरुभ्यो नमः। ओम अष्टशक्तिगुरुभ्यो नमः।
डेन्जर अवस्था जेलीमा हुनुपर्छ के
जेलीमा हुनुपर्ने उसको त्यो छालाहरू त त्यो सेतो सेतो होला उयो भइसकेको क्या।
नमः। ओम श्रीमद् नमः।
अनि हतार हतार अपरेसन गरिसकेपछि त अनि ढुक्क भन्यो त्यहाँबाट त।
ओम नमः। ओम श्रीमन्नापतये नमः। ओम श्रीमद् नमः।
के
ओम श्रीमद्
अब मेडिकल लाइन हो, अब केही भन्न पनि नमिल्ने, तैँले यसो भनेको थिइस् भनेर।
श्री
यस्ता माफिया रहेछन् अनि मेडिकल लाइनमा
यो अमेरिका मेडिकल चाहिँ माफिया हुन् मेरो लागि चाहिँ,
माफिया होइन, माफिया हो भनेर अस्ति भनिसक्नु भयो।
मेडिकल माफिया हो।
यिनीहरूले के गरेको रहेछ अरे भन्दाखेरि तपाईँको चाहिँ जुन दबाई बनाएको छ नि, यिनीहरूले चाहिँ ड्याङ ड्याङ हस्ताक्षर गर्ने, घुस खाने, अनि त्यहाँदेखि त्यो नचल्ने दबाईहरू जति छ नि सब फालिदिने, सबै फालिदिने, जेसुकै होस् न त्यो मतलब
अँ, अँ, उम्, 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 फाल्दैन। स्क्याम हो यहीँको मेडिकल त।
एकदम
फेरि केही भएर जानु हुँदैन होइन। मलाई यहाँनिर पेन भएर अस्ति नै गएको रेगुलर डक्टरकोमा, मलाई के भन्यो भने तैँले त्यो पेन कम गर्ने दबाई रेगुलर खानुपर्छ भन
my God.
लेखिदियो होइन। अनि मलाई त सामान्य उयो भएर गएको, ढाड दुखेर गएको, म त्यस्तो केही समस्या पनि छैन। अनि सोधेँ क्या, तैँले किन यो पेन किलर चाहिँ मलाई खुवाउन खोजेको, मलाई त्यस्तो केही प्रब्लमै छैन, काम गर्न सकिरहेको छु, ड्राइभिङ गर्न सकिरहेको छु, रेगुलर काम गरिरहेको छु भनेको। अनि एक हप्ता चाहिँ खाएर चेक गर न त भने
त्यो चाहिँ भन्नु नि त, अनि
होइन। अनि ओके भने दबाई लेखिदियो, ल्याउँछ दबाई यति नै गर्छ नि, नखाए पनि राम्रो के हुँदैन।
नखाँदा केही हुँदैन, दबाईले त अर्को ल्याइदिन्छ।
अँ
तर पेन किलर त यति डेन्जर हो नि, के भन्नुहुन्छ
अनि लेखिदियो होइन। अनि पछि जाँदाखेरि अब ब्लड रिपोर्ट त हेर्छ नि त, अनि अर्कोचोटि जाँदाखेरि तेरो ब्याक पेनको के भयो भने, अँ मैले एक हप्ता खाएँ मलाई ठिक भयो, मलाई रिफिल नगर्दै भने मैले।
ठिक्क भयो
अँ मैले ल्याउँदा पनि ल्याइनँ, खाँदा पनि खाइनँ। अन्तिममा घरेलु आफ्नो जो हुन्छ नि त्यही खाएँ, त्यहीले ठिक भयो क्या।
हुन्छ। अब कोही बेला यस्तो दुख्या हुन्छ यो,
अँ
गयो भने अब उसले दिइहाल्छ।
दिइ नै हाल्छ, दिइ नै हाल्छ। अनि मेरो एउटा चाहिँ समस्या के छ भने मेरो टन्सिल हुन्छ वर्षमा एकचोटि, त्यतिखेर चाहिँ एमोक्सिसिलिन चाहिँ नखाइ हुँदै हुँदैन क्या मैले।
हो नि,
त्यो चाहिँ नेपालदेखिकै बानी, त्यो चाहिँ नखाइकन हुँदै केही गर्दा जाँदै नै हुँदैन क्या। घरेलु दबाई यति धेरै जानेको छु होइन, र पनि भएन क्या मलाई चाहिँ त्यो टन्सिलको चाहिँ त्यो हुँदै हुँदैन क्या, खानै पर्छ एन्टिबायोटिक नखाइ, एमोक्सिसिलिन नै नखाइ चाहिँ हुँदै हुँदैन क्या।
हुँदैन। मैले एकचोटि खानु परेको थिएँ एउटा कार्यक्रममा म थिएँ, तपाईँको तल बाह्रदशी भन्ने ठाउँ, ए बाह्रदशी पनि होइन, सुनवर्सी भन्ने ठाउँमा थिएँ।
उम्, उम्। मलाई वर्षमा एकचोटि हुन्छ। अँ।
सुनवर्सी भन्ने ठाउँमा थिएँ। अनि साथीहरू एकजना।
अनि भित्रभित्रकै हुन्छ। शान्ति हुने मन्त्र हुन्छ, मन्त्रमा अन्तिममा स्वाहा भन्छ, अनि स्वाहा भनेर बोल्नु पर्दैन ल, बोल्छ नि, बोल्ने काम छैन नि, हामी बोल्छौँ अहिले 12 बजी हामी बोल्छौँ, त्यतिखेर हजुरको टाइम हामी जान्छौँ। या त्यसो भयो नि त। हरि ओम यते देवा तत्र भागधेय ममावासी सम्वर्तन्तो महिता सानो यज्ञं पिपे वैश्ववरेण्यनो देहि सुभगे सुवीरम अग्नय पुनः शतपति स्वाहा स्वाहा भनेको है, स्वाहा भनेर है। अब दुईजना नि फेरि शान्ति शान्ति। ओम सुवर्णपाता तथा पुरतनमतथा परमातिकाय अशा देवादिवसन्त उत्तमेनाक यमादयन्त अग्नि पुनः स्वाहा। यो हो नि त अन्तिम हो, हेरौँ कतिको सानो आउँदो रहेछ ल। सप्तले अग्नि सपिता सप्तदेवा सप्तरेखा सप्तामप्यामि सर्वतानुकाता हेरिङ्गी सप्तयोनिरापित
बिस्तारै अनि सबैलाई।
राम्रो रहेछ त। भक्तवत्सल भगवानको, लक्ष्मी नारायण भगवानको, श्रीमद् भागवत महापुराणको, कौशल्य गोत्रका पितृ परिवारको, समस्त उपस्थित भक्त भागवतहरूको, यज्ञ पुरुष भगवानको। हामी थोरै छ, हामी गरेर आउँछौँ।
अब हामी सबै यहाँ आउनु फेरि यहाँको
टपटले वक्षस्थले कौस्तुभं नासाग्रे मरमौक्तिकं करतले वेणुकरे कङ्कणम्
सर्वाङ्गे हरिचन्दन।
नं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। हस्ते स्वस्तरुणी कराग्रविगलत् कल्पप्रसूनप्लुतम्।